आदरणीय दर्शकवृन्द, सम्पूर्णलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा र आज पनि हामीसँग हुनुहुन्छ समाजसेवी अर्थात् अभियन्ता विनु कोइराला म्याडम। र आजको बसाइमा भने हामी जुन चाहिँ कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहिया जुन चाहिँ पक्राउ पछाडि अहिले भर्खरै रिहाई पनि भइसक्नु भएको छ र त्यसै विषयमा चाहिँ आधारित रहेर हामी आजको बसाइमा छलफल गर्नेछौँ भन्दै हामी म्याडमलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। त्यस पछाडि हामी विषयवस्तुतर्फ प्रवेश गर्नेछौँ भन्दै आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ म्याडम।
हस्, धन्यवाद सर।
अहिले पछिल्लो समयमा भर्खरै जुन चाहिँ कान्तिपुर मिडियाका चाहिँ अध्यक्ष कैलाश सिरोहिया चाहिँ पक्राउ पछाडि चाहिँ फेरि रिहाई भइसक्नु भएको छ होइन, यहाँले यो समाचार हेर्नु भएको छ?
हजुर हजुर, एकदम सर, एकदम अपडेट छु म।
अब त्यसो भए हामी यो जुन चाहिँ यो जुन केस छ होइन, यो चाहिँ सुरुवातबाट जाउँ न त होइन।
हजुर हजुर हजुर
उहाँलाई चाहिँ जुन नागरिकता केस अर्थात् चाहिँ अरू विभिन्न खालको केसमा चाहिँ पक्राउ गरियो भन्ने कुरा छ नि होइन, यसमा तपाईँले यो विषयमा चाहिँ कसरी निहाल्नु भएको छ त?
हजुर हजुर सर, अरू केसमा भन्दा पनि उहाँको दोहोरो नागरिकता देखेर नै पक्रिएको हो। र अरू केस त यहाँ त भन्न त मिडियाबाजी गरेका छन् सर। 12 भाइ मध्ये 11 भाइले, जेठो भाइ त गइहाल्नु भएको थियो समाएर, 11 भाइले चाहिँ किन उ गरे भने आफ्नो पनि पालो आउँछ।
हजुर।
उहाँहरूले चाहिँ संचार जगतमा हनन भयो, कान्तिपुरमा लेखेको आधारमा पक्कै पनि सिरोहियाजीलाई समातेको होइन। यो कुरा चाहिँ सबैले बुझ्नुपर्छ। र मिडियामाथि हस्तक्षेप भनेर जुन उहाँहरूले ट्याग लाउनु भएको छ यो गलत हो। गल्ती गरेपछि दोहोरो नागरिकता राख्ने अधिकार कसैलाई पनि छैन, त्यस कारणले समाएर लगिएको हो। यो कुरा चाहिँ सबैले बुझ्न जरुरी छ।
अब यसमा त अब विभिन्न मिडियाहरूले अर्थात् अन्य मिडियाकर्मी अर्थात् चाहिँ कान्तिपुर मिडियाकै मिडियाकर्मी साथीहरू अर्थात् चाहिँ भनौँ न अन्य व्यक्तित्वहरूले चाहिँ रविलाई गृहमन्त्री रवि लामिछाने विरुद्ध चाहिँ जुन चाहिँ समाचार लेखिएको जुन चाहिँ यो कुराहरू उठिरहेको थियो होइन, त्यही विषयलाई लिएर चाहिँ रवि लामिछानेले चाहिँ पक्राउ गरेको भन्ने कुरा उठिरहेछ नि
हजुर हजुर, त्यो सबै हावा गफ हो सर। यदि त्यो त्यसरी समाउने हो भने आजभन्दा एक वर्ष अगाडि नै गृहमन्त्रीजीले समाउनुहुन्थ्यो होला। उहाँ पहिला पनि गृहमन्त्री भइसक्नु भएको हो। उहाँको समाचार जहिले पनि कान्तिपुरको फ्रन्ट पेजमा आउँथ्यो, सहकारी ठग। तर त्यो ट्याग प्रमाणित नभएको मान्छेलाई ट्याग लागेको थियो नि, त्यसको उनै निकालेको होइन सर। जे कुरा हो, नागरिकता दुईटा राखेपछि जसरी गृहमन्त्रीलाई पदच्युत गरेर सांसदबाट पनि गृहमन्त्रीबाट हटाइएको थियो, त्यसै गरी दुईटा नागरिकता राख्ने अधिकार कसैलाई छैन। त्यसैले कैलाशजीलाई समातेको हो। यो प्रेस हनन भएको होइन। प्रेसै हनन हो भने न्युज 24मा आजभन्दा धेरै वर्ष पहिला रवि लामिछानेलाई आफ्नै न्युज 24को उसबाट समातेर लगेको थियो, कार्यकर्ताबाट समातेर लगेको थियो।
कार्यकक्षबाट।
त्यो बेला चाहिँ प्रेस स्वतन्त्रता भएन, उहाँहरूले आवाज उठाउनु भएन। किनभने सबैलाई दुनु गाई नै चाहिन्छ क्या सर, दोइराखे खाइराखेको चिज खान नपाइने भयो, भोलि हामी पनि पर्छौँ भन्ने सबैलाई डर भयो, थर्र भयो। जेठो भाइ त जानुभयो, अब हाम्रो पालो भनेर उहाँहरू डराउनु भएको हो सर।
अनि म्याडम के अरे भर्खरै रिहाई हुनुभएको छ होइन, यसमा त त्यस पछाडि फेरि रिहाई भइसके पछाडि चाहिँ जुन चाहिँ कैलाश सिरोहिया आफैले फेरि स्ट्याटस लेख्दै अब यसको फेरि पनि हामी पनि यसको चाहिँ केही न केही मूल्य चाहिँ तिमीलाई चाहिँ फिर्ता गर्छौँ भन्ने खालको पनि अभिव्यक्ति आएको छ नि।
हजुर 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 सर, अब धम्क्याउने र उ गर्ने त उहाँहरूको चलनै हो र लेख्ने उहाँहरूको चलनै हो। कोही मान्छे कोहीदेखि डराउँदैन सर, नबिराउनु नडराउनु, नबिराइकन डर मान्नै पर्दैन। र अर्को कुरा सर, कुनै पनि तुस निकाल्नलाई रविले लगेको होइन, यो गृहमन्त्रीले लगेको होइन, यो कुरा पनि सबैले बुझ्नु जरुरी छ। आज त अब कतिजनाले पार्टी पनि खान्छन् होला, सोल्टीमा नै पार्टी होला, किनभने छुटेको उपलक्ष्यमा। अर्को कुरा सर, उहाँलाई रिहा नै गरिएको होइन, उहाँलाई त तारिकमा छोडिएको, उहाँ बेला बेलामा हाजिर हुन जानुपर्छ, उहाँको केस ढिसमिसै भएको छैन। ठिक छ, उहाँले गल्ती गर्नु भएको छैन भने उहाँलाई छुट्न पाइन्छ, किनभने गल्ती नगर्नेलाई नखाएको विष त लाग्दैन। यदि खानु भएको रहेछ भने फेरि जानुहुन्छ सर। यो हस्पिटलको कुरा, हेलिकप्टरको कुरा, बिरामीको कुरा, यो सबै नि यहाँ सबै नियोजित भएको छ सर। यसको त छानबिन पक्कै पनि हुन्छ।
तपाईँले निकाल्नु भइहाल्यो होइन जुन चाहिँ बिरामी भनेर।
हजुर
अब सर्वसाधारण व्यक्तिहरूले गल्ती गरेको खण्डमा चाहिँ उसलाई चाहिँ झ्याप पारेर होइन पुलिसको भ्यानमा कोचारेर चाहिँ कारागार लगेर चाहिँ थुन्छन्।
हजुर,
तर यहाँ त अलिकति पावर पहुँच भएका व्यक्तिहरूले चाहिँ गल्ती गरे तापनि अर्थात् चाहिँ होइन उनीहरूले चाहिँ देशद्रोही अर्थात् चाहिँ जेसुकै होस् न उनीहरूको चाहिँ गल्ती भए तापनि उनीहरू चाहिँ अब पक्राउ भए बित्तिकै बिरामी भएको बहाना पारेर चाहिँ हस्पिटल छिर्ने अर्थात् चाहिँ कता कता राख्ने यो चलन छ नि, यसलाई तपाईँ के भन्नुहुन्छ?
सर मलाई चाहिँ यो कानुनै नभएको राज्य जस्तो लाग्न थाल्यो। हाम्रो एउटा देशलाई चिनाउने प्रतिष्ठित व्यक्ति सन्दीप लामिछाने विदेशबाट आउँदा हतकडी लगाइयो एयरपोर्टमा सर, तर दुई दुईवटा नागरिकता राखेर त दोषी होस् भन्ने मान्छेलाई आफ्नै कारमा राखेर बाई बाई गरेर पठाइन्छ भनेपछि यस्तो हाम्रो यो कानुन नै संशोधन गर्नु पर्यो। यो कानुन एकदम नै ठिक छैन, किनभने कसैले काखा कसैले सबै एकै नासको, नेपाली हामी सबै एउटै हौँ, सबैलाई एउटै कानुन हुन्छ। धनी मान्छेलाई अर्कै कानुन, गरिबलाई अर्कै। गरिब हामी सधैँ मरिरहने, धनी चाहिँ सधैँ धनी सर। यो चाहिँ एकदम नै पक्षपात छ। यो पक्षपातको चाहिँ विरोधमा चाहिँ आवाज उठाउँछु सर।
अब जुन चाहिँ कैलाश सिरोहियालाई पक्राउ गर्नुभन्दा अगाडि चाहिँ जुन चाहिँ उहाँले नै आफैले काङ्ग्रेसका सांसदहरूलाई चाहिँ आफ्नो कार्यकक्षमा अर्थात् चाहिँ कतै बोलाएर चाहिँ मलाई चाहिँ पक्रिँदैछ, अब यसको लागि चाहिँ के के गर्नुपर्छ भन्ने चाहिँ पहिला नै उहाँहरूको चाहिँ सरसल्लाह नै भइसकेको रहेछ होइन।
हजुर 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 हजुर
अब यो चाहिँ अब के उहाँलाई चाहिँ अब चाहिँ पक्राउ पर्जी हुँदैछ भन्ने कुरा पहिला नै जानकारी हुन्थ्यो र यो चाहिँ कतै पार्टीबाट चाहिँ उहाँको चाहिँ केही कुराहरू लिक भएर चाहिँ थाहा भएको हो कि, त्यो विषयमा तपाईँलाई के लाग्छ?
सर, अब छानबिन गर्नलाई भनेर सोधपुछको लागि लगेको हो नि त उहाँलाई त। उहाँलाई के किन पुष्टि नै भइसकेर उहाँलाई कारवाही गर्न त लगेको पक्कै पनि होइन। किन नहुने सर? विरोध जनाइरहनु भएको थियो काङ्ग्रेसका साथीहरूले। उहाँहरूले त उहाँहरू त दुनु गाई हो, उहाँले दुध दिइरहनु भएको छ त, अनि उहाँहरूलाई त भन्न जानु पर्यो तुम शरणम प्रभु भन्न त जानु परेको नि सर। भोलि पाइँदैन त्यो चिज, त्यसैले गर्दा तुम शरणम गरेर लिक गरेको।
भनेपछि त्यस्तो भयो भन्नुहुन्छ तपाईँ होइन?
हजुर
अब के होला त, अब अझै पनि तारिकमा चाहिँ धाउनु पर्ने छ भन्ने कुरा छ होइन।
हजुर।
अब यसलाई चाहिँ तारिकमा धाउँदा धाउँदा यो केस चाहिँ यतिकै झिसमिस हुन्छ कि अर्थात् चाहिँ अझै पनि यो केसलाई चाहिँ अझै पनि तानिन्छ कि?
अब यो त सत्य तथ्य त प्रमाणित गर्ला, सर्वोच्च त त्यति बिकाउ नहोला सर, र यसको छानबिन त अवश्य नै सत्य तथ्य त निक्लेला। यदि दोषी पाइयो भने उहाँ कारबाहीमा पर्नै पर्छ, यदि भएन भने उहाँले सफाइ पाउनुहुन्छ।
अब जुन चाहिँ पुलिस प्रशासन अर्थात् चाहिँ त्यहाँका प्रहरी प्रशासनबाट नै उहाँलाई चाहिँ अब उहाँको चाहिँ गल्ती छैन अर्थात् चाहिँ नागरिकता दुईटा रहेनछ भन्ने कुरा चाहिँ प्रमाणित गरेर चाहिँ अब चाहिँ त्यहाँबाट चाहिँ रिहाई भइसक्नु भएको छ होइन।
हजुर हजुर
अब तपाईँ हामीले बोलेर त केही पनि लाग्दैन नि त म्याडम,
सर, रिहाई भएको होइन है, तारिकमा छोडिएको, रिहाई भन्न मिल्दैन सर।
तारिकमा छोडेको।
किनभने बिरामी हुनुभयो, बिरामी भएर हस्पिटल लग्यो, हस्पिटलबाट त्यहाँ नभएर मेडिसिटी भनेर लिएर आइयो, त्यसपछि उहाँको छानबिनको प्रक्रियामा बिरामी मान्छेलाई किन राख्ने भनेर उहाँलाई रिहाई गरेको होइन, उहाँलाई तारिकमा छोडिएको हो सर। भोलि तारिक हुँदा हुँदै त्यहाँ पेशी हुँदा हुँदै उहाँको यदि गल्ती भेटाइयो भने उहाँ फेरि जानुहुन्छ सर।
अब यस्तो छ नि म्याडम, अर्को कुरा चाहिँ हामीले के पनि सुनेको थियौँ भन्दाखेरिमा सामाजिक सञ्जालमा अर्थात् चाहिँ विभिन्न मिडियाहरूमा चाहिँ न्युज आएको कुरालाई चाहिँ मैले चाहिँ यहाँहरूलाई यहाँमा चाहिँ भन्दैछु होइन।
हजुर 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 हजुर
अब कैलाश सिरोहियाको छोराले होइन अब यो चाहिँ भनौँ न अनुसन्धानको लागि चाहिँ हिरासतमा राखिराख्नु पर्दैन, अब उहाँलाई चाहिँ पठाइदिँदा हुन्छ, अब तारिकमा धाइराख्नुहुन्छ भनेर चाहिँ उहाँले चाहिँ छोराले चाहिँ चिठी चाहिँ पठाएको भन्ने कुरा पनि छ नि।
हजुर।
यो कुरा तपाईँलाई केही जानकारी छ?
मलाई चाहिँ त्यो चाहिँ थाहा भएन सर। छोराले पठाएर बाउ छुट्छ होला र त्यसै मलाई केही भयो भने मेरो छोराले चिठी पठाउँदै मलाई छोडिदिन्छ र मैले गल्ती गरेको छु भने त गल्तीको सजाय त मैले भोग्ने, छोराले भनेर मान्ने हो र।
तर समाचारमा त आयो।
सामाजिक सञ्जालमा आयो होला सर, त्यो पुष्टि भएको चाहिँ मलाई चाहिँ थाहा छैन है, मैले चाहिँ सुनेको छैन यो कुरा चाहिँ।
अनि नि म्याडम, अब म फेरि अलिकति अगाडितिर चाहिँ फर्किन चाहेँ है त।
हजुर हजुर हजुर
अब कैलाश सिरोहिया जुन चाहिँ कान्तिपुर मिडियाको चाहिँ अध्यक्ष हुनुहुन्छ, अब उहाँलाई चाहिँ बिरामी भयो अर्थात् चाहिँ केही शारीरिक भनौँ न केही त्यस्तो चाहिँ के भन्छ अस्वस्थता देखियो भन्ने तरिकाले चाहिँ हस्पिटलमा चाहिँ चेक जाँचको लागि चाहिँ लग्यो, के कैलाश सिरोहिया बिरामी भएकै हो त?
हजुर हजुर। सर कस्तो हुन्छ भने यहाँ नि ठुलो ठुलो नेताहरू भनाउँदाहरू र ठुलो ठुलो व्यक्तिहरू जेलमा नराम्रो काम गर्छन्, जेल बस्न रुचाउँदैनन् र हस्पिटलको सुविधा लिन खोज्छन्। किनभने जेलमा बस्यो भने कोहीसँग भेट्न पाइँदैन, कोहीसँग सरसल्लाह गर्न पाइँदैन, आफू छुट्ने कसरी योजना बनाउन पाइँदैन। त्यही भएर हस्पिटलको नाटक गरेर बिरामी भनेर अनि त्यसपछि हस्पिटलको सुविधा लिएर सबैसँग लिएर यो सबै खेल खेलेर त्यसपछि आफू उम्किने बाटो गर्छन् सर। यो चाहिँ मैले अस्ति पनि उठाइरहेको थिएँ, यसको एकदम संशोधन गर्नु पर्यो। यदि उहाँ गल्ती गरेको छ भने हामी नेपाली सर्वसाधारण जनता चाहिँ जेलमै कुहिनु पर्ने, ठुलो ठुलो नेता भनाउँदाहरू बिजनेसम्यानहरूलाई चाहिँ हस्पिटलको सुविधा देख्दा चाहिँ नमजा लाग्यो। यो चाहिँ यसको चाहिँ बन्द गरौँ, किनभने जेलमा पनि डाक्टर आउनुहुन्छ, त्यहाँ चेक हुन्छ, हस्पिटलै जानुपर्ने आवश्यक छैन। यो सबै बहाना हो सर, मान्छेले आफू छुट्नलाई जे पनि गर्छन्।
फेरि यस्तो पनि छ नि म्याडम, अब आम सञ्चारकर्मी साथीहरू अर्थात् चाहिँ मिडियाकर्मी साथीहरूको चाहिँ के पनि गुनासो छ भन्दाखेरिमा यत्रो राष्ट्रिय टेलिभिजनको अध्यक्ष जस्तो मान्छेलाई त पक्रेर लग्यो होइन।
हजुर
अब हामी झन् सानोतिनो सञ्चारकर्मीलाई त झन् सानो केही केसमा पनि भनौँ न केही केस पऱ्यो भने हामी त झन् भुइँ मान्छे जस्तै भयो। अब सञ्चारकर्मी क्षेत्रमा चाहिँ उहाँलाई त्यसरी गर्दाखेरि अब हामीमाथि पनि पर्न सक्दैन, अर्थात् एक दिन न एक दिन चाहिँ हामीमाथि पनि पर्न सक्छ भन्ने कुरा पनि छ नि होइन।
सर, गल्ती गर्नेलाई सानो होस् या ठुलो होस्, सानोले चाहिँ गल्ती गरे सानोले नै भोग्नुपर्छ, ठुलोले गल्ती गरे ठुलोलाई भोग्नुपर्छ। कानुनमा बरोबर हो, कानुनमा कोही सानो कोही ठुलो हुँदैन। उहाँहरूले गल्ती गर्नु भएको छ र डर लागेर कामेर यो कुरा बोल्दै हुनुहुन्छ सर। ठुलो र सानो हुँदैन कानुन, कानुन सबलाई एकनास लाग्छ। गल्ती गरेपछि सानो होस् या ठुलो होस् सबैलाई समाइन्छ, पालो मात्रै आउँदैछ सर। गल्ती गर्ने मान्छे डराएर बोल्न आउनु भए मात्रै हो सर।
अब तपाईँले जुन चाहिँ गल्ती गरेको मान्छेलाई चाहिँ छोडिँदैन भन्नुभयो होइन।
हजुर हजुर हजुर
अब हामी पनि मिडियाकर्मी हौँ, अब हामीले पनि अब केही न केही यसरी नै बोल्दा बोल्दा केही कुरा चाहिँ अलिकति भनौँ न नभएको कुराहरू पनि गर्न सक्ला। अब हामीलाई पनि पक्रिने हामी चाहिँ के गर्ने त?
सर, यति जब सानो कुरा बोल्दैमा समातेर लगेको होइन। नागरिकता भने हाम्रो सिटिजन्स यहाँ नेपालको उसको लागि हो नि त सर। यस्तो सानो दुई चारवटा कुरा यति बोलेको कुरा बोल्न त सर गणतन्त्र आएपछि बोल्न त खुलेर बोल्न पाइन्छ सर, किन नपाउने, किन डराउने? मिडियामाथि हस्तक्षेप पक्कै पनि हुँदैन, ढुक्क हुनुहोस्, बोल्न पाइन्छ, गणतन्त्र हो, बोल्न पाइन्छ सर।
भनेपछि तपाईँको भनाइअनुसार कैलाश सिरोहियालाई यो मिडियामा समाचार लेखेकै भरमा पक्रेको होइन, नागरिकताको कारण पक्रेको भन्ने हो।
होइन, एकदम एकदम नै होइन। मिडिया साथीहरूले यो बुझ्न जरुरी छ।
हुन्छ म्याडम, तपाईँले आफ्नो अभिव्यक्ति दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।
हस्, नमस्कार।